नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। पहाडतिर पहिरोको प्रभाव उस्तै न बस्ती विकासको दीर्घकालीन योजना छ न त बाढी पहिरो रोकथामका लागि पर्याप्त कार्यान्वयन। आजको समाचारमा पश्चिम नेपालको थारू संस्कृतिको संरक्षणमा चासो र अझै अस्तव्यस्त बनेको अफगानको हालत। तर सुरुमा प्रमुख समाचार। वर्षाका कारण विभिन्न स्थानमा नदी कटान, डुबान र पहिरो। बाणगंगा नदीले धार परिवर्तन गरेपछि कपिलवस्तुका दर्जन बढी गाउँ जोखिममा। कोरोनाको जोखिम कायमै रहेको बेला चाडपर्वको बहानामा भिडभाड बढ्दै मानिसमा लापरवाही बढेकाले जटिल अवस्था आउन सक्ने विज्ञको आंकलन। पश्चिम नेपालको आदिवासी समुदाय थारू जातिको कला संस्कृति संरक्षणमा चासो। दाङमा संग्रहालय बनेपछि अवलोकन गर्नेहरूको भिड बढ्दै। अफगानमा नयाँ सरकार गठनका लागि तालिबान समूह छलफलमै व्यस्त। काबुल विमानस्थलमा पनि अहिले पनि भिडभाड र भागदौड जारी। र ओमान र अमेरिकासँगको त्रिकोणात्मक क्रिकेट खेलका लागि नेपाली टोली ओमान प्रस्थान। टोलीमा 17 जना खेलाडी सहभागी। समाचार अब विस्तारमा। कपिलवस्तुमा बाढीले वर्षेनी कटान गर्दा जिल्लाका केही क्षेत्रहरू जोखिममा परेका छन्। बाणगंगा नदीको कटानले कपिलवस्तुको यशोधरा गाउँपालिकाको आधा दर्जन बस्ती जोखिममा पारेको छ। नदीको धार नै परिवर्तन भएपछि गाउँ नै खतरामा परेको छ।
विगत 4 दशक अघिसम्म पश्चिमतर्फ रहेको नदीको बहाव अहिले गाउँको एकदमै नजिक पुगेको छ। नदीको बहाव बस्तीतर्फ च्याप्दै गएपछि नदीले गाउँलाई छुन 3 देखि 4 मिटर मात्र रहेकाले ढिला गरे आधा दर्जन बढी गाउँमा जनधनको ठूलो क्षति हुने यशोधरा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष साहबुद्दिन मुसलमानले बताउनु भएको छ।
यका अगर तत्कालै व्यवस्था नहीं हो जाता है यह तटबंध कहिया तो हाँ खाली खोरिया भर नहीं बही, यहाँ से ती आपके 2 वार्ड जाई, सियौखोर एक सोमडी, तो यह बंधा के कटे से थी आपके कम से कम तो 10 गांव के यहाँ क्षति हुई।
अहिले बर्सातको समयमा खोरिया गाउँका स्थानीयको निद्रा नै गायब भएको छ। बर्सातमा परेको पानीका कारण उर्लिएर आएको बाढीले आफ्नो बसोबास नै सखाप पारिदिने डरका कारण उनीहरू रातभरि जाग्नुपर्ने अवस्था छ। यसपटक नदीमा आएको बाढीले खोरिया गाउँको पश्चिम दक्षिणमा पर्ने माटोले मात्र बनाएको बाँध भत्काइदिएपछि गाउँलेलाई झन पिरलो थपिएको छ। जब आकाशमा बादल मडारिन थाल्छ उनीहरूमा डर त्रासले डेरा जमाउँछ अनि गाउँलेहरू खोला किनारमा आएर बस्ने गर्दछन्। यस स्थानमा वर्षेनी आएको बाढीले धार परिवर्तन गरी घरै छेउमा पुर्याइसकेपछि उनीहरूमा यस्तो त्रास बढेको हो।
भाई खोरिया गांव का बंधा जो है एकदम कटान हो गया है नदी के। अगर एक भी बारिश आए, बाढ़ ना आवे, बारिश भी आएगी तो आवागमन हमन के एकदम बंद हो जाई।
त्यस क्षेत्रका अधिकांश स्थानीयहरूको घरबास खोलावारी भए पनि खेतबारी खोलापारी भएकाले समेत नदी कटानले खेतलाई बगर बनाएपछि गाउँलेहरू समस्यामा परेको बताउँछन्।
हमन का खेत सब नदी काट में हो गया है, हमन का गाँवों काटी देते, बन्हो कटी गया, हमन का बन्हा सही कराई दो, हमन का जौन है तो पुल चाहिए आवे जाए, मल्लाह के परेशानी है।
यता यशोधरा गाउँपालिकाका प्रमुख गिरिजेश पाण्डेयले उच्च जोखिममा रहेको खुरिया गाउँलाई बचाउन आफू सक्दो पहल गर्दै आएको बताउँदै नदी नियन्त्रणका लागि संघीय र प्रदेश सरकारले पनि चाँडै कदम उठाउनुपर्छ भन्ने अनुरोध समेत गर्नुभएको छ।
म प्रदेश सरकार र संघीय सरकार दुईटैलाई आह्वान गर्न चाहन्छु कि यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, तत्काल गर्नु पर्यो।
यस्तै विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले यस स्थानमा प्राविधिकका अनुसार तत्कालै व्यवस्थापन नगरे विभिन्न गाउँलाई बाढीले बगाउन सक्ने भएकाले स्थानीय समुदाय, गाउँपालिका, वडा कार्यालय लगायत सबैको सहयोगमा नदी नियन्त्रणका लागि तत्काल भत्केको ठाउँलाई व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको छ।
स्थानीय समुदाय, त्यहाँको गाउँपालिका, वडा कार्यालय सबै मिलेर यदि तलबाट बाँस लगायतका यो सामग्री र बोरा भरेर, बालुवाहरू भरेर तत्काललाई माथिको माटो नखस्नलाई गर्ने उपाय एउटा हुनसक्छ। यदि त्यो ड्याम त्यहाँ भत्कियो भने केही दुई चार गाउँ नै त्यो बग्न सक्ने र त्यो तल भारतसम्म असर पर्न सक्ने देखिन्छ।
वर्षातको समयमा तराईका अधिकांश क्षेत्रमा डुबानको समस्याले स्थानीयको निद्रा नै हराउने गर्दछ। नदी कटानबाट बच्न तटबन्ध गरिने गरिएको भए पनि दीर्घकालीन कार्य गर्नु आवश्यक रहन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सहसराम यादवले पश्चिम नवलपरासीको डुबान प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ। मन्त्री यादवले जिल्लाको पाल्हीनन्दन गाउँपालिका 1 र 2 को मोडेरा तथा सराबल गाउँपालिका 6 र 7 को डुबान प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको हो। मन्त्री यादवले डुबान क्षेत्रको अवलोकन पश्चात झरही नदीमा तटबन्धन गरी उक्त क्षेत्रलाई डुबानबाट जोगाउन प्रदेश सरकारले काम गर्ने बताउनुभयो। मन्त्री यादवले बाढीबाट प्रभावित क्षेत्रका किसानको समस्यालाई प्राथमिकतामा राखेर दीर्घकालीन समाधान गर्न प्रदेश सरकार लाग्ने पनि बताउनुभयो। यस क्षेत्रमा पानीको सहज निकास नहुँदा नदी खोलानाला व्यवस्थापन गर्न र झरही नदीको पानी बस्तीमा पस्ने समस्यालाई रोक्न नदीमा तटबन्ध गरेर त्यस क्षेत्रलाई डुबानबाट जोगाउन बजेटको समेत व्यवस्था गरिने मन्त्री यादवको भनाइरहेको छ। नदीमा व्यवस्थित तटबन्ध र खोलाको पानी सहजै निकास नहुँदा वर्षायामको समयमा नदी छेउका बस्तीहरू डुबानमा पर्ने गर्छन्। यस्तो वर्षेनी हुने डुबानलाई रोकथाम गर्न स्थानीय प्रशासनले के गर्नुपर्छ भनेर आज हामीले पश्चिम नवलपरासीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सङ्घीय सरकारदेखि लिएर स्थानीय यो प्रदेश सरकार र त्यसैमा स्थानीय सरकारको साथ लिएर साझेदारी गरेर यो चाहिँ अब तिनैजना तिनै सरकार लाग्यो भने पक्कै पनि यो समस्याको समाधान हुन्छ। अब यो समस्याको समाधान गर्दाखेरि अब कसरी पानीको निकास गर्ने हो त्यो विषयमा अब प्राविधिक लिएर अगाडि आउनुपर्छ जस्तो लाग्छ।
त्यो डुबानको लागि त्यहाँ राम्रोसँग वैज्ञानिक रूपबाट इन्जिनियर लाएर त्यो ठाउँ देखेर अनि कुलो एउटा निकासको लागि कुलो बनाइदिने अथवा यो नदी सफैया गरेर त्यो ढाल निकास गरिदिने। अनि मेन त्यहाँ तटबन्ध पानी किन त्यो खेतमा गइरहेछ, स्थानीय पानी मात्रै होइन, त्यो डुबान ठाउँको जो पश्चिम पूर्वपट्टि नदी र पश्चिमपट्टि पनि नदी हो, दुइटै नदी अब पानी भरेपछि भरेर जान्छ अनि दुइटैको तटबन्ध छैन। दुइटै तटबन्ध व्यवस्थित तरिकाले गरे भने यो डुबान हुँदैन।
इन्जिनियरिङ भ्यालुएसन गराएर, एस्टिमेट गराएर त्यसको चाहिँ अब योजना बजेटिङहरू गराउने हो भने त्यो राम्रो हुन सक्थ्यो।
केवल अन्दाजको भरमा कहीँ न कहीँ कलभर्ट बनाइन्छ, कहीँ कहीँ हिउँ पाइप हालिन्छ, कहीँ कहीँ सानातिना पुल पुलेसा पनि हालिन्छ। तर त्यसले गर्दाखेरि जुन क्यापासिटी तान्नुपर्ने हो त्यो क्यापासिटी त्यसले तान्दैन। नतानेको खण्डमा यता ब्लकेज हुन्छ र यो चाहिँ बाढीको एउटा स्वरूप लिँदो रहेछ। भने सबभन्दा मेजर पोइन्ट कस्तो एउटा अर्को पनि देखिएछ, भारतले पूर्व पश्चिमको बाटो बनाउँछ तर त्यो बाटोमा पानीको फ्लोको लागि कहीँ व्यवस्थापन गर्दैन र त्यो व्यवस्थापन गराउनको लागि दुइटै विदेश मन्त्रालयले G2G त्यसलाई गफिङ गरेर अनि त्यसको निचोड निकाल्न पर्छ।
5 नम्बर प्रदेशको सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, सबैको चाहिँ जसरी सबैको तर्फबाट पनि त्यहाँ उहाँहरूको चाहिँ ध्यान त्यहाँ आकर्षक हुन पर्यो र त्यो डुबानको क्षेत्रहरूमा जहाँ तहीँ जुन हाम्रो जिल्लामा अहिले डुबानहरू देखिरहेको छ, बाढी पीडितले परेसानी भइरहेको छ, जहाँ तहीँ तपाईँको धान गहुँ धान नाली बालीहरू सबै डुबानमा परेका छन्। धेरै यसले तपाईँको डुबानले गर्दा हाम्रो यस बर्खार सुस्ता पश्चिम तलतिर चाहिँ धेरै गाउँहरू बस्तीहरू डुबेका छन्, पानीमा सबै लथालिङ्ग भइसकेका छन्। तर त्यहाँ के रहेछ, राजनीतिक हिसाबले र स्थानीय सरकारको तर्फबाट अनुगमनको टोली जब त्यहाँ जान्छ अनि जाँदाखेरि के रहेछ, तपाईँको दुईटा च्याउचाउ, 1 किलो चिनी र 1 किलो चुइरा र केही मात्रामा खानेकुराहरू दिएर उहाँहरूको चाहिँ मनको चाहिँ भावनालाई अलिकता डुबानमा परेका साथीहरूलाई थोरै उकासेर कसरी हुन्छ राम्रो गर्ने ठाउँमा त्यो चुइरा चिनी र खाने सामग्रीहरू 1-2 दिनको लागि दिएर झन् दुःखमा दुःख थपेर आउनुहुन्छ।
बाढीले रोकथाम गर्नु पर्यो, नदीहरू छन् नदी तटबन्ध बनाउनु पर्यो राम्रो होइन। अब त्यही हो, डुबान क्षेत्रहरू त्यहाँ छन् भने त्यहाँ हेरिदिनु पर्यो, स्थानीयले पनि हेर्नु पर्यो, सरकारले पनि हेरिदिनु पर्यो त्यस्तो ठाउँहरूमा।
पहिरोका कारण अवरुद्ध सिद्धार्थ राजमार्गको पाल्पा सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। वर्षासँगै पहिरो खसेर अवरुद्ध भएको सडक पहिरो पन्छाएर एकतर्फी सञ्चालनमा आएको हो। उक्त सडक खण्डको तिनाउ गाउँपालिका 5 को चरचरी र तिनाउ 3 को गिटी खानीमा ढुङ्गा सहितको पहिरो खसेपछि अवरुद्ध भएको थियो। सडक डिभिजन पाल्पा र प्रहरीको समन्वयमा पहिरो पन्छाएर एकतर्फी सडक सञ्चालनमा ल्याइएको छ। सडक डिभिजन पाल्पाका सूचना अधिकारी शिव खत्रीले दिएको जानकारी अनुसार तत्कालका लागि एकतर्फी रूपमा सवारी पास हुने गरी सडक खुले पनि दुईतर्फी सवारी सञ्चालन गर्न समय लाग्ने जनाइएको छ। सिद्धार्थ राजमार्गमा पर्ने उक्त सडक खण्डको आधा दर्जन बढी स्थानमा ढुङ्गा सहितको पहिरो खस्ने जोखिम रहेको छ। पहिरो खस्ने जोखिमका कारण यात्रा अघि प्रहरीसँग समन्वय गरेर यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चाडपर्वको अवसरमा मानिसको भिडभाड बढ्न थालेपछि कोरोना संक्रमणको झन जोखिम बढेको छ। परीक्षणको आधारमा संक्रमण दर केही दिनदेखि औसत रहे पनि क्रमशः भित्रिएका चाडपर्वका कारण बढ्दै गइरहेको भिडभाडले थप जोखिम निम्त्याएको विज्ञहरूले औल्याएका छन्। अहिले 20 देखि 25% हाराहारीमा रहेको संक्रमण दर चाडपर्व, स्वास्थ्य मापदण्डमा हुँदै आएको लापरवाही र कोभिडको नयाँ भेरिएन्टका कारण बढ्ने विज्ञहरूले औल्याएका हुन्। धमाधम चाडपर्व आइरहेको र मानिसहरूले स्वास्थ्य मापदण्ड अपनाउने विषयमा गम्भीर नभएका कारण संक्रमण दर 81 बढ्न सक्ने स्वास्थ्य मन्त्रालयले समेत जनाएको छ। अहिले देशका विभिन्न स्थानमा सुरु भइसकेको मेला पर्व र जात्रालाई स्थानीय प्रशासनले सहज रूपमा स्वास्थ्य मापदण्ड अपनाएर घरभित्रै मनाउन, सार्वजनिक क्षेत्रहरूमा भिडभाड नगर्न, अनिवार्य दूरी कायम गर्न र मास्क लगाउन आग्रह गर्दै आएको छ। होटल, रेस्टुरेन्ट लगायतका क्षेत्रहरूमा समेत गम्भीरतापूर्वक स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरेको छ। साथै प्रदेश र जिल्ला स्थित सम्पूर्ण अस्पताललाई कोरोना संक्रमणको उपचारका लागि तयारी अवस्थामा रहन पनि मन्त्रालयले आग्रह गर्दै आएको छ। नेपालमा आज 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 14,810 जनाको नमुना परीक्षण गर्दा 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नमुना मध्ये 17.04% संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,31,968 पुगेको छ भने थप 2086 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,02,183 पुगेको छ। आज थप 35 जनाको कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। थारू समुदायको कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले दाङमा थारू संग्रहालय स्थापना गरिएको छ। संग्रहालयमा थारू पुर्खाले प्रयोग गर्ने गरेका पोसाकदेखि गरगहनासम्म प्रदर्शनीमा राखिएको छ।
राप्ती नदी तर्न डुङ्गा चल्थ्यो। 100 वर्ष अघि पनि मानिसले डुङ्गा खियाएर वारीपारी गर्थे। डुङ्गा बनाउने र खियाउने दुवै काम उति बेलाका थारूले गरेका थिए। अहिले त राप्ती नदीमा पुल बन्यो, डुङ्गा खियाउने चलन हरायो। 100 वर्ष अघि थारू पुर्खाले बनाएको डुङ्गा दङ्गीशरण गाउँपालिका 3 चखौरा थारू सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएको छ। थारू समुदायको कला संस्कृतिसँग जोडिएका गहना थुप्रै छन्। 300-400 प्रकारका गहना थिए। ती गहना अहिले खोजेर भेटिँदैन।
लोप हुन थालेको थारू गरगहना सङ्ग्रहालयमा राखिएको छ। थारू समुदायको पोसाकको पनि उत्तिकै महत्त्व छ। अहिले त ती पोसाक लगाउने मान्छे भेट्न गाह्रो छ, तर सङ्ग्रहालयमा आउनेलाई थारू पोसाक लगाउन दिइन्छ। थारू समुदायको लोपोन्मुख कला, संस्कृति र सम्पदाको संरक्षण गर्न चखौरामा वृहत सङ्ग्रहालय बनाइएको छ। सङ्ग्रहालय बनेपछि अवलोकन गर्न पुग्नेहरूको सङ्ख्या पनि वृद्धि भएको छ।
थारूको संस्कृति अनि रहनसहन वेशभूषाको बारेमा जानकारी लिने अवसर पनि प्राप्त भयो। हामी दङ्गाली चाहिँ थारूहरूकै कल्चरमा हुर्किएको बढेको भावनाले आज यहाँ आएर हेर्दा चाहिँ अत्यन्त खुसी लागेको छ।
ड्रेसहरू पनि लगाउन पाइँदो रहेछ। हामी एकदम खुसी छौँ। अनि यहाँ आएर हामीलाई यो थारू कल्चर, म चाहिँ मगर हो, तर मलाई यो थारू कल्चर लगाउन एकदमै म खुसी छु, एकदम प्राउड फिल भएको छ।
यो सङ्ग्रहालयमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्मका थारू समुदायका कला, संस्कृति, सम्पदा संरक्षण गरेर राखिएको छ। थारू संस्कृति, सम्पदा र सभ्यता अध्ययन गर्ने स्रोत केन्द्र बनाउने योजना अनुसार काम भइरहेको हो। द्वापर युगसँग जोडिएका र इतिहास झल्काउने सम्पदाको खोजी गरिएको र भेटिएका सबै सामग्रीलाई सङ्ग्रहित गरिएको छ। थारू समुदाय आफैमा मौलिक कला संस्कृतिको धनी समुदायभित्र पर्छ, तर पछिल्लो समय थारू समुदायका कला संस्कृति हराउँदै जान थालेका छन्। थारू पुर्खाले जगेर्ना गरेका कला संस्कृति सङ्ग्रहालय मार्फत संरक्षण गरिएको छ। नयाँ पुस्तामा लोपोन्मुख कला संस्कृति हस्तान्तरण गर्दै संरक्षण गर्ने अभियान सञ्चालन गर्न ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लामो समयपछि सरकारी सेवा सुविधा पाउने भएपछि कपिलवस्तुको प्रशासन कार्यालयमा नागरिकता लिनेको भिड बढेको छ। सरकारले गत वर्षदेखि बाल पोषण भत्ता उपलब्ध गराउन थालेपछि प्रशासन कार्यालयमा नागरिकता लिनेको संख्या बढेको हो।
कपिलवस्तु प्रशासनका बाणगंगा, चन्द्रौटा, तौलिहवा स्थित 3वटा शाखाबाट दैनिक नयाँ तथा प्रतिलिपि गरी प्रत्येक शाखाबाट 100 देखि 150 को हाराहारीमा नागरिकता वितरण भएका छन्। कोरोना महामारीका बीच लामो समयको निषेधाज्ञाका अलावा सरकारी सेवा सुविधा पाउने भएपछि कपिलवस्तु लगायत तराईका जिल्लामा नागरिकता लिनेको प्रशासन कार्यालयमा भिड हुने गरेको छ। भीडभाडका कारण नागरिकता लगायतका काममा ढिला हुने गरेको सेवाग्राहीको गुनासो छ।
यो नागरिकता 2 दिन लाग्यो बनाउन, एक दिन हामीलाई त अब किनभने किसानी मान्छेलाई आज आएर आज जान भए सुविधा हुन्थ्यो। यो एक फेर टोकन लिन आउने, एक फेर नागरिकता बनाउन आउने, त समस्या त सबैलाई छ, एउटालाई मात्रै छैन।
गत आर्थिक वर्षमा मात्र जिल्ला प्रशासनका 3वटा कार्यालयबाट 15,000 बढीले नागरिकता लिएका छन्। सरकारले तराईका जिल्लामा गत वर्षदेखि बाल पोषण भत्ता उपलब्ध गराउन थालेपछि नागरिकता लिनेको संख्या बढेको हो। प्रशासनका अधिकारीले सेवाग्राहीको निषेधाज्ञापछि एक्कासी भिड बढेकाले नागरिकता लगायतका काममा केही ढिलाइ हुन गए पनि छिटो छरितो सेवा दिन लागि परेको दाबी छ।
र अहिले यो नागरिकता यसरी बनाउनुको मेन मुख्य कारण एउटा चाहिँ नि यहाँ पहिला नागरिकता नबनाएका व्यक्तिहरू धेरै हुनुहुँदो रहेछ। यो पोषण सुविधा लागू भएपछि छुट भएका नागरिकता बनाउनु छुट भएका महिलाहरूको अलिकति सङ्ख्या बढेको र केही दिनमा हामी यो दिन प्रतिदिन अलिक बढी काम गरेर भए पनि हामी त्यो सेवा दिन तत्पर छौँ।
इलाका प्रशासन कार्यालय बाहेक जिल्ला प्रशासन कार्यालयले नागरिकता, राहदानीका अतिरिक्त शान्ति सुरक्षा, ठाडो उजुरी, हात हतियार नवीकरण, पेन्सन पट्टा, विभिन्न मुद्दा मामिला, नयाँ संस्था दर्ता लगायतका कामको जिम्मा पाएकाले समेत अन्यत्र भन्दा जिल्ला प्रशासनमा सेवाग्राहीको भिड हुने जनाएको छ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
जिल्ला प्रशासन कार्यालय पाल्पाले रामपुर नगरपालिकामा रहेको इलाका प्रशासन कार्यालय मार्फत 13 दिनमा 846वटा नागरिकता जारी गरेको छ। साउन 20 देखि भदौ 1 सम्म इलाका प्रशासनले 406वटा नयाँ र 440वटा प्रतिलिपि नागरिकता जारी गरेको हो। राष्ट्रिय परिचय पत्र बनाउन साउन 20 देखि सुरु भएको हो। त्यसअघि निस्ती गाउँपालिकामा परिचय पत्रको टोली पुगेको थियो। साउन 21 गते जिल्ला प्रशासन कार्यालय पाल्पाको टोली रामपुर पुगेर नियमित नागरिकता जारी गरेको हो। इलाका प्रशासन कार्यालय रामपुर।
लामो समयदेखि प्रमुख नहुँदा नागरिकता जारी गर्ने कार्य रोकिएको थियो। साउन 7 गतेदेखि जिल्ला प्रशासन कार्यालयबाट सातामा 2 दिन नागरिकता दिने व्यवस्था गरेको छ। तर दरबन्दी अनुसार कर्मचारी नहुनु र भएका कर्मचारीले मात्र भिड व्यवस्थापन गर्न समस्या भएको प्रशासन कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले डिजेल, पेट्रोल र मट्टीतेल सहित खाना पकाउने ग्यासको मूल्यमा वृद्धि गरेको हो। निगमका प्रवक्ता विनीत मणि उपाध्यायले डिजेल, पेट्रोल र मट्टीतेल प्रति लिटर 2 रुपैयाँले बढेको जानकारी दिनुभएको छ। अब पेट्रोल प्रति लिटर 130, डिजेल तथा मट्टीतेल 113 रुपैयाँ र हवाई इन्धन 86 रुपैयाँ कायम भएको उपाध्यायले जानकारी दिनुभयो। खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 25 रुपैयाँ बराबर बढाएर 1450 रुपैयाँ कायम गरिएको निगमले जनाएको छ। निगमले हवाई इन्धनमा आन्तरिक तर्फको मूल्य पनि प्रति लिटर 2 रुपैयाँले बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान समूहले अफगानको शासन सत्ता हातमा लिएपछि नयाँ सरकार गठनका बारेमा छलफल गरिरहेको छ। तालिबानका संस्थापक मध्येका एक नेता मुल्लाह अब्दुल गनी बरादर नयाँ सरकार गठनको छलफलका लागि गत शनिबार नै राजधानी काबुल पुग्नु भएको थियो। उहाँले नै अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गर्ने विषयमा यसअघिको शान्ति वार्ताका क्रममा तयार गरेको सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। अघिल्लो हप्ता अफगानिस्तानलाई तालिबानले कब्जा गरेपछि अफगानिस्तान बाहिर समेत रहेका उच्च तालिबान नेता स्वदेश फर्किन थालेका छन्। यसैगरी काबुल विमानस्थल अहिले पनि अव्यवस्थित भिड र भागदौडका कारण अझै पनि अस्तव्यस्त रहेको बताइएको छ। अफगानिस्तानको सत्तामा तालिबान आएपछि एकै पटक हजारौं मानिसले देश छोडेर भाग्ने प्रयास गर्दा विमानस्थल वरपर ठूलो भिड लाग्ने गरेको छ। काबुल विमानस्थल र वरपरको अवस्था अत्यन्तै चुनौतीपूर्ण रहेको भए पनि मानिसले सुरक्षित व्यवस्थापनको माग गरिरहेका छन्। यहाँको प्रशासनले सक्दो प्रयास गरिरहेको बताए पनि एकैपटक धेरै मानिसले देश छोड्न खोज्दा सम्भव नभएको बताइएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेको छ। हिजो तोलामा 91,100 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य आजका लागि 91,600 रुपैयाँ तोकिएको छ। यस्तै तेजाबी सुनको मूल्य आजका लागि 91,100 रुपैयाँ तोकिएको छ। आज चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले र बढेको छ। हिजो 1,190 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको मूल्य आजको लागि 1,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। ओमान र अमेरिकासितको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक क्रिकेट सिरिज खेल्न नेपाली टोली ओमान प्रस्थान गरेको छ। 17 खेलाडी सहित 22 सदस्यीय टोली त्रिभुवन विमानस्थलबाट ओमानका लागि उडेको हो। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल, नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले विदाई गर्नुभएको थियो। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको नेपाली टोली सिरिज खेल्न ओमान गएको हो। ओमान सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म सञ्चालन हुने भएको छ। त्रिकोणात्मक सिरिजमा नेपालले ओमान र अमेरिकासँग 2-2 खेल खेल्नेछ। अब मौसम।
आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भई कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भएको छ। यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्षाका कारण विभिन्न स्थानमा नदी कटान, डुबान र पहिरो। बाणगंगा नदीले धार परिवर्तन गरेपछि कपिलवस्तुका दर्जन बढी गाउँ जोखिममा। कोरोनाको जोखिम कायमै रहेको बेला चाडपर्वको बहानामा भिडभाड बढ्दै मानिसमा लापरवाही बढेकाले जटिल अवस्था आउन सक्ने विज्ञको आंकलन। पश्चिम नेपालको आदिवासी समुदाय थारू जातिको कला संस्कृति संरक्षणमा चासो। दाङमा संग्रहालय बनेपछि अवलोकन गर्नेहरूको भिड बढ्दै। अफगानमा नयाँ सरकार गठनका लागि तालिबान समूह छलफलमै व्यस्त। काबुल विमानस्थलमा भने अहिले पनि भिडभाड र भागदौड जारी। र ओमान र अमेरिकासँगको त्रिकोणात्मक क्रिकेट खेलका लागि नेपाली टोली ओमान प्रस्थान। टोलीमा 17 जना खेलाडी सहभागी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।